चाहन्छु। अतिथिहरूलाई फुलमालाले स्वागत गरिसकिएको छ। अब यस पछाडि राष्ट्रिय गानमा सरिक हुनको लागि
काम गर्न गएका छौँ। यस अभियानका सभाध्यक्ष एवं राष्ट्रिय प्रेस मञ्चका सहअध्यक्ष अरुण कुमार अधिकारीजी, कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री माननीय प्रेमबहादुर सालुजी, त्यसै गरी विशेष अतिथि
पत्रकारहरूका लागि निःशुल्क आँखा तथा स्वास्थ्य शिविर शुभारम्भ भएको घोषणा गर्दछु।
चाहिँ यो अभियान चाहिँ सानो आँखा हाम्रो तीमध्ये पनि अझ तपाईँहरूको लागि त क्यामेरा बिना पत्रकारिता। बाहिरी रूपमा के भनेर त्यो दिन चाहिँ तपाईँहरूका आँखा।
हामी देखिरहेका छौँ। एउटा पत्रकारिता आफैमा सामाजिक क्षेत्र नै हो। यसमा पनि अन्य सामाजिक क्षेत्रहरू पनि जोडिरहेको हुनाले पनि यसमा यो सराहनीय काम भएको छ। अन्य विविध कार्यक्रमहरू गर्दै यो राज्यसँग जोडिने र राज्यले गरेका हरेक गतिविधिहरूलाई आफ्ना मिडिया मार्फत सम्प्रेषण गर्दै आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूको आँखा र स्वास्थ्य दुरुस्त तन्दुरुस्त हुनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। यसमा प्राविधिक र आर्थिक सहयोग गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो विशेषतः 5 नम्बर वाडाकै क्षेत्र वाडाकै प्राङ्गण छानिनु भएको छ। यसको लागि म सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो सानो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। राप्ती गाउँपालिका वडा नम्बर।
यसमा रहेर जनताहरूका कुराहरू र राज्य र सरकारले गरिरहेका कार्य सम्पादनको विषयमा निरन्तर पैरवी गरिरहनु भएको अवस्थामा आफ्नो स्वास्थ्यको पनि ख्याल गरेर यो अभियानमा जोडिरहने सँगसँगै आफू स्वस्थ रहने र नागरिकहरूलाई पनि एउटा चाहिँ म्यासेज दिने अभियानको रूपमा यहाँहरूले निःशुल्क आँखासँगै स्वास्थ्य शिविरको आयोजना गर्नुभएको छ। र यो अभियानबाट वास्तवमै हामी नागरिकहरूको स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुरा यसबाट पनि प्रष्ट देखिन्छ। त्यसैले खास गरी सञ्चारकर्मीहरू व्यावसायिक पत्रकारिताको जगतबाट अगाडि बढ्नुपर्छ। सञ्चार क्षेत्र मात्र नभएर हरेक नेपाली नागरिकहरू व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ। चाहे सुरक्षाकर्मीहरू, चाहे चिकित्सकहरू, चाहे किसानहरू, चाहे सञ्चारकर्मीहरू, चाहे उद्योग व्यवसायीहरू, चाहे खेलाडीहरू, हामी सबैले एउटा व्यावसायिक दक्षता क्षमता अभिवृद्धि गर्यो भने पक्कै पनि समाजको रूपान्तरण चाहिँ छिटो र तीव्र गतिमा हुन्छ। सामाजिक सङ्घ संस्थाहरू छ, यसको माध्यमबाट हामी जोडिएर समाजमा रहे गरेका भए गरेका चाहिँ सकारात्मक विषयवस्तुहरूलाई पैरवी गर्ने र आम नागरिकहरू बिचमा पुर्याउने। हाम्रो देशमा यो चाहिँ लामो समय जहानिया राणा शासनदेखि पञ्चायती व्यवस्थादेखि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि थुप्रै चाहिँ व्यवस्थाहरू परिवर्तन भएका छन्। नागरिकको जीवनमा पनि थुप्रै अवस्थाहरू पनि परिवर्तन भएका छन्। वास्तवमा चाहिँ अहिले म विभिन्न समयमा भन्ने गरेको छु कि यो पछिल्लो अवस्थामा जुन हिसाबले चाहिँ एउटा सूचना प्रविधिमा अहिले प्रत्येकको घर घरमा चाहिँ एउटा प्रविधिहरू, सूचनाहरू, मोबाइलहरू, एउटा चाहिँ इन्टरनेटहरूको चाहिँ पहुँचमा हामी पुगिरहेका छौँ। विद्युत र खानेपानीमा अहिले 95-98% चाहिँ नागरिकहरूको पहुँचहरू पुगिरहेको छ। महिला सशक्तिकरणको हिसाबले हाम्रो देशमा चाहिँ थुप्रै चाहिँ प्रगतिहरू भएका छन्। महिला सहभागिताको हिसाबले निजामती सेवा होस् चाहे जनप्रतिनिधिको रूपमा महिलाहरूको सहभागिताको कुराहरू चाहिँ त्यो हिसाबले अगाडि बढिरहेको छ। स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि पनि नेपालीहरूको औसत आयु अहिले 72 वर्ष पुगिसकेको छ। विभिन्न टोल टोलमा छिमेकहरूमा अहिले यही नजिकै पनि यहाँहरूले देख्न सक्नुहुन्छ कि राप्ती गाउँपालिकाको सेरोफेरोमा लमहीमा होइन ट्रामा सेन्टर अस्पताल यही नजिक भयो। त्यसै गरी विभिन्न चाहिँ रुकुम, रोल्पा, गुल्मी, अर्घाखाँची, पाल्पा, रामपुर लगायतका चाहिँ कपिलवस्तु लगायत बर्दियामा चिकित्सकहरूलाई पठाउने मा हामी अलिकति निर्मम भएर त्यहाँ चिकित्सा गर्ने अभियानमा पनि लागिरहेका छौँ। एउटा आधुनिक डिजिटल इक्विपमेन्टहरू, उपकरणहरूलाई ती अस्पतालहरूमा पुर्याउने अभियानमा लागिरहेका छौँ। भलै अलिकति चाहिँ सिस्टम र हाम्रो व्यवस्थाहरू चाहिँ अलिक ढामराएका छन्, त्यस कारणले हामीले चाहे जस्तो हार्ड एन्ड फास्ट र त्यो किसिमले चाहिँ अति छिटो तीव्रताका साथ सेवा प्रवाहमा चाहिँ पक्कै पनि अझै समय लागिरहेको छ, यसमा म स्वीकार्छु। तथापि हामीले अभियानहरू एउटा निस्वार्थपूर्वक जनताहरूको, आम नागरिकहरूको लागि चाहिँ सेवा पाउने सन्दर्भमा हामी लागिरहेको विषय यहाँहरूको बिचमा।
स्वास्थ्य मन्त्री मान्य खेम झारू सर र वडा नम्बर 5 का वडा अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ, त्यसै गरी chamber of commerce, hotel Lumbini परिवार, इन्सपेक्टर साहब लगायत वरिष्ठ
दोहोऱ्याइरहनुभन्दा हामीले खास समाजमा रहेका विकृति, विसङ्गति लगायतका थुप्रै विषयवस्तुहरूलाई उजागर गर्ने उद्देश्य पत्रकारको हुन्छ र त्यसका साथसाथै समाजसेवा पनि हाम्रो यस राप्ती प्रेस मञ्चले लिएर विगत लामो समयदेखि यस्ता थुप्रै कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई जानकारी छँदैछ। र यहाँ जुन किसिमले आज स्वास्थ्य मन्त्रीज्यू आज उपस्थित भइदिनु भयो, इन्सपेक्टर साहब उपस्थित, उहाँहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो जिम्मेवारीपूर्वक काम गरेर यहाँसम्म आइपुग्नु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै यो उद्घाटन समारोह कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र साथीहरूको सम्पूर्णको अब चेक जाँच सुरु गर्नको लागि पनि अनुरोध गर्छु। हस्,
ल खान्छु आज।
ल दीपक
म आइन जस्तो छ।
छ छ, धन्यवाद। होस् भयो नि।
त्यो भएर केही भनेको छैन। म त तनाव लिँदैन। नर्मलै छ भने म आशा दिन्छु।
सधैँ नर्मल हुन्थ्यो कि रे।
रगत निकालेपछि पहिला रगत निकाल्नु।
हाम्रो अध्यक्षको जाने म यता आउँछु।
साहब हजुर पनि
खासमा यो हात र यो मुटु र यो
एउटामा एरर आयो।
होइन होइन, तपाईँ
ल मेरो सुगर ठिक छ।
आइसक्यो।
एउटा फोटो खिच्नु नि त, सुगर, प्रेसर, आफ्नो स्वास्थ्यको बारेमा यस्तो छ भनेर भनौँ न, त्यति फोटो खिच्छ। म जान्छु है, लम्बा पर्ने। प्रेसर बढाएछ।
अनि कतिजनाको आयो कतिजनाको आएन?
त्यो रेकर्ड त तपाईँसँग छ।
यहाँ सुगर अलिक गइबेच्छ म अगाडि गर्नु।
होइन, म त बिरामी नै हो सुगरको। खाऊ जीवन जल।
म पनि लो छु।
के लो हो?
मेरो जहिले लो।
यो अलि ठिक छ।
ठिक छ, अलि ठिक छ कि ठिक छ भन्नुहोस्।
होइन होइन, कस्तो भन्दाखेरि माथि
हाम्रो पनि भिडियो फोटोसहित
पावर त्यस्तो फेरेको होइन।
राम्रो चाहिँ भइरहेछ अहिले।
ए मोतीराम दाइले सब
त्यो यता फर्केको, त्यो यता फर्केको, त्यो यता फर्केको।
त्यो चाहिँ ब्लर छ।
यो औषधि कता हो? त्यही सेकेन्डबाटै हुन्छ।
अगाडि
उमा दिदी।
बोला सुरु।
होइन।
भालु आइरहेछ।
त्यहाँ हेर्नु, त्यहाँ चिलाउँछ।
अलिकति
मेरो कानमा हेर्नु।
तिनवटा।
अहिले देखिन्छ?
पाँचवटा देखिन्छ।
होइन।
दुईवटा।
होइन।
फरक चाहिँ यहीँ थाहा हुन्छ।
ए म त देख्दैन, त्यो यता फर्किएको छ, तल यता यता।